सरकारले उच्च शिक्षा प्राप्त गरेका युवालाई प्रमाणपत्र धितो राखेर 7 लाख रुपियाँसम्म ऋण दिने भएको छ। ऋण लिन चाहनेले कम्तीमा स्नातक अध्ययन गरेको हुनुपर्नेछ। तर दलित, विपन्न र पिछडिएको वर्गको युवाहरूको लागि भने 10+2 उत्तीर्ण भएको प्रमाणपत्रका आधारमा पनि सहुलियतपूर्ण ब्याजको ऋण उपलब्ध गराइने भएको छ। उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा कार्यक्रम अन्तर्गत 5 लाखसम्म ऋण लिन पाइनेछ। तर यस्तो ऋण लिन भने 25 वर्ष उमेर ननागेको हुनुपर्छ।
त्यो नागरिकले यो तिरे, यो जुन लिएको कर्जाको चाहिँ उसले हामीले ब्याज अनुदान दिन्छौँ। यो चाहिँ यसको चाहिँ लिमिटेसनै 5 वर्षभित्र चाहिँ उसले तिरिसक्नुपर्ने हुन्छ।
अर्थ मन्त्रालयले तयार पारेको एकीकृत ब्याज अनुदान कार्यविधि 2075लाई गएको भदौ 21 गते बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेसँगै यो व्यवस्था लागू हुने भएको हो। यो ऋणमा 5% सम्म ब्याज सरकारले बिहोर्नेछ। कार्यविधि अनुसार ऋण पाउन चाहिने अन्य योग्यता यस्ता छन्। 40 वर्ष उमेर ननागेको हुनुपर्छ। कुनै पनि बैंकिङ कसुर नभएको हुनुपर्छ। कम्तीमा 7 दिने सिप विकास तालिम लिएको हुनुपर्छ। ऋण स्वीकृतिपछि पनि 7 दिने सिप विकास तालिम लिन सक्ने व्यवस्था गरिएको छ।
असोजबाट हामी केही प्राविधिक रूपमा केही कुराहरू चाहिँ तय गरिसकेपछि हामीले गर्नुपर्ने कामहरू सिद्ध्याएपछि हामी राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा यो अगाडि बढाइदिन्छौँ।
सरकारले आर्थिक वर्ष 2075-76 को बजेटमा शैक्षिक प्रमाणपत्रका आधारमा सहुलियत ब्याजदरको ऋण उपलब्ध गराउने घोषणा गरेको थियो। यो कार्यक्रमले केही गर्छु भन्ने भावना भएका तर बिउ पुँजी जुटाउन नसक्ने युवाहरूलाई उद्यमशीलतातर्फ उन्मुख गराउने सरकारको विश्वास छ।